उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा तपाईलाई स्वागत छ। हामी आज तपाईलाई चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सामग्री लिएर प्रस्तुत भएका छौँ। नेपाली नागरिकको रूपमा चितवन 2बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका रवि लामिछानेको कानुनी हैसियत गैरकानुनी देखिएको छ। उनले विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता बिउताउन कानुनी प्रक्रिया सुरु गरे पनि नागरिकता नियमावली 2063 को प्रक्रिया पुरा नगरेकाले नेपालको कानुनले उनलाई नेपाली नागरिक भनेर चिन्दैन। नियमावली अनुसार उनले खारेज भइसकेको नागरिकता बिउताउन सम्बन्धित सरकारी कार्यालयमा निवेदन दिएर नयाँ नागरिकता निकाल्न अपनाउनु पर्ने कानुनी प्रक्रिया पुरा गरेपछि मात्रै उनको खारेज भएको नागरिकता बिउताउन सक्ने देखिन्छ। उकेराले प्राप्त गरेको प्रमाणले उनले नेपालस्थित अमेरिकी दूतावासमा अमेरिकी नागरिकको हैसियत खारेज गर्न निवेदन दिएको र खारेज भइसकेको आफ्नो नेपाली नागरिकता बिउताउन अध्यागमन विभागमा निवेदन दिएकोसम्म देखिन्छ। ऐन अनुसार उनले सो निवेदन दिएपछि उनको खारेज भएको 2050मा काठमाडौँ महानगरपालिका वडा नम्बर 6बाट निकालेको नागरिकता बिउतने प्रक्रिया सुरु भयो। तर कानुन अनुसार यतिले मात्रै उनको नेपाली नागरिकता सक्रिय हुने देखिएन। नागरिकता नियमावली 2063 अनुसार खारेज भएको नागरिकता बिउताउन उनले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर नयाँ प्रमाणपत्र निकाल्नु पर्थ्यो, तर उनले नयाँ प्रमाणपत्र निकालेको देखिएन। अमेरिकी नागरिकता त्यागेर खारेज भइसकेको नेपाली नागरिकता बिउताउने कानुनी प्रक्रिया नै पुरा नगरी उनले पुरानै नागरिकताको प्रमाणपत्र प्रयोग गरिरहेको उनले उम्मेदवारी दर्ता गर्दा निर्वाचन कार्यालयमा पेश गरेको पुरानै नै नागरिकताको प्रतिलिपिले समेत पुष्टि गर्छ। कानुन सम्बन्धी जानकार अधिवक्ता एसके तिमल्सिना नागरिकता सम्बन्धी ऐन 2063 र नागरिकता सम्बन्धी नियमावली 2063 अनुसारको कानुनी प्रक्रिया पुरा गरेर खारेज भइसकेको नागरिकताको प्रमाणपत्र नबिउजाएसम्म सो व्यक्ति अनागरिक हुने बताए। नागरिकता ऐन 2063 अनुसार कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएमा नेपाली नागरिकता स्वत खारेज हुने प्रावधान छ। उनले भने, त्यही ऐनमा विदेशी नागरिकता त्यागेर सोको जानकारी सम्बन्धित सरकारी कार्यालयमा गराएपछि नागरिकता बिउतने प्रक्रिया सुरु हुने र नियमावली अनुसार त्यसका लागि निवेदन दिने र फारम भरेर नयाँ प्रमाणपत्र जारी भएपछि मात्रै खारेज भएको नागरिकता बिउतने कानुनी प्रावधान छ। अर्का अधिवक्ता सरोज अधिकारी पनि यही विदेशी नागरिकता त्यागेर त्यसको जानकारी सम्बन्धित सरकारी कार्यालयमा गराएर नयाँ नागरिकता प्रमाणपत्र नलिए नागरिकता बिउताउन सक्दैन। खारेज भएको नागरिकता बिउताउन नागरिकता ऐन र नागरिकता नियमावली अनुसार सबै प्रक्रिया पुरा गर्नै पर्छ। त्यो प्रक्रिया पुरा नगरी कसैले खारेज भइसकेको प्रमाणपत्र प्रयोग गरेर कुनै गतिविधि गर्छ भने ती सबै गतिविधि गैरकानुनी हुन्। रविले अमेरिका बसाइमा अमेरिकी नागरिकको कानुनी हैसियत लिएको उनले नै स्वीकार गरिसकेको विषय हो। सोही अनुसार उनले 4 वर्ष अगाडि मात्र अमेरिकी नागरिकता त्यागेको पनि उनैले स्वीकार गरिसकेको विषय हो।
मसँग भएको अमेरिकी पासपोर्ट बुझाउने प्रक्रियामा छ।
उनले आफ्नै कार्यक्रममा अमेरिकी नागरिकता त्यागेको प्रमाण पेश गर्दै ढाका टोपी लगाएको, ख्याउटे अनुहार भएको नेपाली नागरिकता पाएको उल्लेख गरेका छन्, जुन नागरिकताको प्रमाणपत्र नै होइन, उही 2075 सालमा निकालेको हो। उनले उम्मेद्वार बन्न प्रयोग गरेको नागरिकताको प्रतिलिपिले उनले नयाँ नागरिकताको प्रमाणपत्र नलिई पुरानै प्रमाणपत्र प्रयोग गरेको समेत पुष्टि हुन्छ। उनले नागरिकता विवाद सम्बन्धमा बुधबार गरेको फेसबुक लाइभमा समेत नागरिकताको नयाँ प्रमाणपत्र लिएको बारे केही नबोली अदालतले नै निरूपण गरिसकेको विषय भएको दावी गरे।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सबैजनालाई म स्वागत गर्छु। धेरै फोन कलहरू, धेरै प्रश्नहरू आइरहेको हुनाले म यो विभिन्न मतदाताहरूलाई भेट्ने क्रमबाट एकैछिन विश्राम लिएर तपाईँहरूलाई फेसबुक लाइभ मार्फत केही जानकारी दिन गएको छु। निर्वाचन आयोगमा परेको उजुरीका विषयमा मैले निर्वाचन आयोगलाई जवाफ त पठाइ नै हाल्छु, त्यो जवाफ मैले दिनु परिहाल्छ। तर यो आजभन्दा 4 वर्ष अगाडि सल्टिएको विषय हो। यो धेरै अगाडि नै समाधान भइसकेको, सबै जानकारी गराइसकेको विषय हो। त्यस कारणले उजुरी पर्नु ठुलो कुरा होइन। उजुरी परिसकेपछि त्यसलाई जवाफ दिने हो, त्यो सम्बन्धित निकायले हेर्ला नै हेर्ला। तर अहिले धेरैजनाले के हो कसो हो भन्ने प्रश्न गर्नुभएको छ। कुनै पनि आत्तिनुपर्ने विषय केही पनि छैन।
उनले अदालतबाट नागरिकता सम्बन्धी समेत विवेचना भएर सेटल भइसकेको दावी गर्दै फेसबुकमा लेखेका छन्। तर उनी विरुद्ध कुनै अदालतमा नागरिकता सम्बन्धी मुद्दा परेको खुलेन। उनी एकपटक आफ्नै सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेर अदालतबाट सफाइ पाएका थिए। न्यायाधीश हेमन्त रावलले गरेको फैसलामा उनले आत्महत्या दुरुत्साहन गरेको हो या होइन भन्ने विवेचना गरिएको छ। उनले फेसबुकमा अदालतमा विवेचना भएको दावी गरेको नागरिकताको प्रसङ्ग फैसलाभरि कतै उल्लेख छैन।
लामिछानेको नागरिकता प्रसङ्गबारे अदालतमा विवेचना भएको दावी गरेका छन्, जुन झुटो देखिन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा लामिछानेको नागरिकता सम्बन्धी कुनै फाइल फेला नपरेको स्रोतले उकेरालाई जानकारी दियो। गृह मन्त्रालयमा रहने नागरिकता सम्बन्धी विवरणमा नेपालको कुनै पनि जिल्ला प्रशासन कार्यालयबाट उनले खारेज भइसकेको नागरिकता बिउताएर नयाँ प्रमाणपत्र लिएको रेकर्ड फेला परेको छैन। उनको नाममा 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नम्बरको नागरिकताको कानुनी अवस्था खारेजै छ। यदि लामिछानेले नागरिकता नियमावली अनुसारको प्रावधान पूरा गरेर नागरिकताको नयाँ प्रमाणपत्र लिएको प्रमाण पेश नगरे उनको उम्मेदवारी खारेज हुने जोखिम देखिन्छ। नेपालको कानुन अनुसार नेपाली नागरिकता नरहेको व्यक्ति उम्मेदवार हुन पाउँदैनन्, तर यसको छिनोफानो भने 7 दिनको समय पाउनेछन् लामिछानेले। यो बीचमा चितवन 2 को निर्वाचन प्रक्रिया स्थगित नभए मतदान भइसक्नेछ। तर यसबीचमा उनले अमेरिकी नागरिकता त्यागेपछि नागरिकता ऐन र नियमावली अनुसारको प्रावधान पूरा गरेर नयाँ प्रमाणपत्र लिएको प्रमाणित नगरेमा उनी संसदमा निर्वाचित भए पनि पछि सो खारेज हुनेछ र चितवन 2मा पुनः निर्वाचन हुने सम्भावना बढी छ। रवि लामिछानेले नागरिकता प्रकरणमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित सभामा यो सबै आफू विरुद्ध भएको षड्यन्त्र र अदालतबाट टुङ्गिसकेको विषय हो भनेर दावी गरेका छन्। तर उनले न त्यो सभामा न फेसबुक लाइभमा आफूले पाएको नेपाली नागरिकताको नयाँ प्रमाणपत्र देखाएका छन्। जबसम्म उनले आफूले पाएको नयाँ प्रमाणपत्र देखाउन सक्दैनन् तबसम्म उनी शङ्काको घेरामा रहि नै रहने देखिन्छ। तपाईँलाई हाम्रो सामग्री कस्ता लाग्छन्? हाम्रो सामग्री तपाईँलाई रुचिकर लाग्छन् भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। हाम्रा सामग्रीबारे तपाईँले दिएको प्रतिक्रियाका आधारमा हामी हाम्रा सामग्रीहरूमा सुधार गर्नेछौँ। अहिलेसम्म साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।